गाइस, आज हामी चाहिँ शीतलटार घुम्न आएको।
हेलो।
शीतलटार घुम्न आएको। अहिले हामी भर्खर शीतलटारदेखि मुक्त पाएर घरतिर फर्किँदै रहेका छौँ।
पछाडि पनि देखाइदिनु।
अहिले उता चाहिँ हाम्रो एउटा बिचको मामा अनि कालो लगाएको चाहिँ अङ्कल, यो चाहिँ सुभाष भनौँ।
म पनि जान्छु।
आज हामीले यति दुःख पायौँ कि हिँड्दा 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 कहाँदेखि थाहा हामी हाम्रो घर चाहिँ चम्फे हो, चम्फेदेखि बर्दले, बर्दलेदेखि चापकोट, चापकोटदेखि सिधै यहाँ आएछौँ हामी शीतलटार।
शीतलटार भन्न।
यति दुःख पाइयो, कति दुःख पाइयो। कति बजे के अरे 12 बजीतिर आएको, अहिले 4 बज्न लाखा, केही पनि खाएको छैन, के भोक लाखा के भन्नु। या हातै गल्यो हौ भन्दा।
खै त म समात्छु। भन्न भन्।
नमस्कार, म चाहिँ तपाईँकै प्यारी पूजा हुन्छ गर्यो राजाले।
भन्न भन्।
के भन्ने अब, के भन्ने, यस्तो स्वतन्त्र ठाउँ छ। आज पानी परेको थियो, हामीले डाँडो चाटेको थिएन, पानी पर्यो, पानी पर्यो नि। हामी एकछिन त्यतिरै एकछिन त्यतिरै टिकटक गरेर फोटो खिचेर बस्यौँ एकछिन। अहिले त पेटलाई भोक लाखा,
पूजा गर्ने छ।
पूजा गराउन ह पेटलाई, नाम पूजा भए पनि पेटलाई पूजा गर्नुपर्छ।
अघिको बाटो जाने कि अर्को बाटो जाने?
अर्को बाटो गए पार त बहुला बनाउँछु भन्, ए बेहुला बनाउँछु भन्ती बहुला बनाएर गयो। जान्छ जानु। ओए हामी चाहिँ कताबाट जाने हो टाढो अहिले?
भयो।
अँ भएन के, अहिले फुल पनि ल्याउनु। मैले चाहिँ तपाईँलाई यस्तो राम्रो सुन्दर फुल देखाउनु गइरहेको छु। हाम्रो अङ्कललाई चाहिँ यो हाम्रो अङ्कललाई चाहिँ यो घर मन पऱ्यो अरे।
घर हेर्नु।
यो घर कसको ल, कुन केटीको हो मेन्सन गरिदिनु ल हाम्रो अङ्कललाई।
फुलबारी देखाउँ न यहाँको।
यो चाहिँ घरको सादा फुलबारी। यो फुल मलाई नाम थाहा छैन, यो नाम पुरै मलाई फुल थाहा छैन। यो राम्रो छ हेर्नु। यो एउटा टिपेँ ल, नरिस्नु नभनिदिनु। अरू यहाँ पऱ्यो हेर्नु, यहाँ चाहिँ यस्तो यस्तो मात्रै लगेको लगेकोतिर त यस्तो फुलबारी रोड्न कति राम्रो छ, राम्रो। अनि यो घर पनि, अनि यो घरलाई पनि हेर्नु हुँदैन, यो घर पनि कति राम्रो छ।
तँलाई नै देखिन के, घरलाई मात्र देखियो।
अनि फुल यस्तो राम्रो भएपछि यो घरबारी पनि यस्तो राम्रो छ।
घरबेटीको मन पनि राम्रो होला, मन पनि राम्रो, मन पनि।
घरबेटीको मान्छे पनि राम्रै होला, तर मलाई थाहा छैन, मैले देखेको छैन, देखेको छैन। आउँदै गर्नु होला, आउँदै गर्नु होला।
पछाडिबाट कस्तो दामी छ।
हामी बाटो चिन्दै गर्ने
त्यताबाट जाने हो र? कता हिँडेको र?
थाहा छैन।
भरे
हेर्नु ल बिचरा यो कुकुरलाई कस्तो कस्तो हालत गराइदिएछ बिचरा कुकुरलाई, देख्नु डराउनु जस्तो।
कता हो र?
हामी कताबाट जाने हो र?
उताबाट जाऊँ न।
किधर किधर?
ओहो, यहाँबाट बढी हिँड्यो भने त खुट्टाको त बेहाल हुन्छ त। पर्सि पोखरा क्या रामपुर जानु भनेको। धेरै ननाच के।
आउनुहोस् चापकोट बजार हेर्नुहोस्। भोक लाग्यो, भोक लाग्यो, भोक, मुझको त भोक लाग्यो, भोक लाग्यो। अङ्कल भोक लाग्यो के भोक?
अलिक छिटो हिँड्नु त अङ्कललाई भेट्नु।
यो चाहिँ मेरो अङ्कल, यो चाहिँ मेरो कान्छो अङ्कल,
यो के उसको घर के? मनसँग होइन,
यो फेरि कान्छो मामा,
यहाँबाट पुरै, यहाँ पुरै कति साफ आएको छ है।
यो फेरि दाई भनौँ दाई, म त सोध्दै थिएँ,
मलाई भन्दिनस्।
म जेठी भन्छु। अनि यो चाहिँ मेरो साथी, साथी।
सँगै बस्नु परेन।
अनि हामी दुईवटा चाहिँ, त्यही मेरो साथी, यो म यसको साथी। भोक लाहा, भोक पनि लाहा, तिर्खा पनि लाहा, खुट्टा दुखिराहा, हिँड्न मन लाग्छैन, पानी आउँदैछ।
भयो के? बाटो भयो भयो।
छोड्दै भयो।